हेलो केटाकेटी।
एक हरियो, शान्त र रमाइलो जंगलमा मोमो नामको एउटा सानो खरायो बस्थ्यो। मोमो अरू खरायो जस्तो ठूलो वा छिटो थिएन। ऊ सानो थियो, तर सधैँ मेहनती र दयालु थियो। जंगलका केही ठूला जनावरहरूले उसलाई जिस्क्याउँथे। उनीहरू भन्थे, "तिमी यति सानो भएर के गर्न सक्छौ र?" मोमोको मन दुख्थ्यो, तर ऊ हार मान्दैनथ्यो। ऊ चुपचाप आफ्नो काम गरिरहन्थ्यो। हरेक बिहान ऊ अरूलाई सहयोग गर्थ्यो र आफूलाई उपयोगी बनाउन प्रयास गर्थ्यो। एक दिन रातभरि ठूलो पानी पर्यो। बिहान जंगलको खोल्सीमा बाढी आएको थियो। खोल्सी माथिको पुरानो पुल भाँचिन लागेको थियो। सबै जनावरहरू डराए। कसरी पुल बलियो बनाउने? कसैलाई पनि सही उपाय थाहा थिएन। त्यति बेला मोमोले पुल, ढुङ्गा र पानीलाई ध्यानपूर्वक हेर्यो। उसले एउटा योजना सोच्यो। उसले भन्यो, "यदि हामी ठूला ढुङ्गा र रुखका हाँगा प्रयोग गर्यौं भने पुल बलियो बनाउन सकिन्छ।" पहिले त केही जनावरहरूले उसलाई फेरि पनि शङ्का गरे। तर हात्तीले भन्यो, "हेरौं, यो सानो खरायोको कुरा उपयोगी हुन सक्छ।" सबै जनावरहरूले मिलेर काम गरे। कसैले ढुङ्गा ल्यायो, कसैले काठ, कसैले डोरी मिलायो। मोमो आफै सानो भएकाले साँघुरो ठाउँमा पुगेर कमजोर भाग देखायो र डोरी मिलायो। घण्टौंको मेहनतपछि पुल बलियो बन्यो। सबैले राहतको सास फेरे। अब सबै जनावरहरू सुरक्षित रूपमा खोल्सी पार गर्न सके। त्यस दिनदेखि कसैले मोमोलाई सानो भनेर जिस्क्याएन। सबैले उसको बुद्धि र साहसलाई सम्मान गर्न थाले। मोमोले बुझ्यो, सानो शरीर भए पनि ठूलो मन र राम्रो सोचले ठूलो काम गर्न सकिन्छ। कसैलाई उसको आकारले नहेल्नु, सानो देखिनेले पनि ठूलो काम गर्न सक्छ।
हेलो केटाकेटी।